हाम्रो धैर्यको सीमा नाघेको छ। हाम्रो मौलिक धर्म, परम्परा, संस्कृति, समृद्धि र राष्ट्रिय अस्मिताको रक्षा गर्नुपर्ने ऐतिहासिक जिम्मेवारी पुरा गर्न हामी सबै नेपाली एकजुट हुन विलम्ब गर्नै नहुने अवस्थाको सिर्जना भएको छ। नेपाल अनादिकालदेखि नै सनातन हिन्दू राष्ट्रका रूपमा रहिआएको छ। हाम्रो इतिहास र पौराणिक एवं धार्मिक शास्त्रहरूले गरेको बयान पनि यही हो। कसैलाई 2019 सालको संविधानपछि मात्र यो देश हिन्दू राष्ट्र बनेको हो भन्ने भ्रम छ भने दर्जनौँ स्वदेशी एवं विदेशी इतिहासकारहरूले नेपालबारे लेखेका पुस्तक पढेमा भ्रम निवारण भएर जानेछ। सनातनी हिन्दू धर्मका जगमा हाम्रा मौलिक संस्कृति, सभ्यता, परम्परा, भाषा, कला र जीवन पद्धति विकसित भएका हुन्। देश भनेको भूगोल मात्र नभएर उसको आफ्नो नैतिक धर्म, संस्कृति, कला, साहित्य, भाषा, वेशभूषा, परम्परा, चाडपर्व र सामाजिक जीवन पनि हो भन्ने यस दृष्टिले हामी सर्वाधिक सम्पन्न छौँ। यो नै हाम्रो मौलिक पहिचान पनि हो। संसारभरि नै यसैलाई कुनै पनि देशको राष्ट्रियता भनिन्छ। यसैको जगेर्ना भनेको राष्ट्रियताको जगेर्ना हो। दुर्भाग्यवश नेपालमा राष्ट्रियताका यिनै आधारभूत तत्त्वलाई निरन्तर कमजोर पार्दै लगिएको छ। 2071 कार्तिक 20 गते यसै प्रज्ञा भवनबाट घोषणा गरी अघि बढाइएको हाम्रो यो महाअभियान तिनै कुत्सित प्रयासहरूलाई निस्तेज तुल्याउँदै राष्ट्रियता, मौलिक धर्म, संस्कृति, परम्परा र सभ्यता जोगाउने मूल उद्देश्यप्रति लक्षित रहँदै आएको छ। तथा नयाँ संविधान बन्दै गर्दाको विगत 2 वर्षमा धर्मनिरपेक्ष विरुद्ध सनातन हिन्दू राष्ट्रको पक्षमा राष्ट्रव्यापी रूपमा हामीले गरेका सङ्घर्षका कार्यहरू सबै नेपालीका सामु छर्लङ्ग नै छन्। हाम्रो निरन्तरको विरोध र नेपाली जनताको व्यापक असहमतिका बावजुद नेपालको संविधान 2072 को नेपाल राष्ट्रको परिभाषा खण्डमा धर्मनिरपेक्ष उल्लेख गरिएको छ। त्यसैको आडमा हाम्रा मौलिक धर्म संस्कृतिमाथिको आक्रमण सँगै धर्मान्तरण जारी छ। धर्मनिरपेक्षताको अलावा विगत केही समयदेखि नेपालमा केही गम्भीर राष्ट्रिय प्रश्न अनुत्तरित रहेका छन् भने केही नयाँ प्रश्न अनावश्यक रूपमा थपिएका छन्। नेपालको दीर्घकालीन अस्तित्व, स्वाभिमान र गौरवसँगै नेपालीको हितका लागि ती विषयहरूको समाधान खोजिनुपर्छ। विवादास्पद विषय भनेर छलफलबाट टाढा भाग्दैमा समस्या समाधान नहुने र मुलुक झनै अप्ठ्यारोमा पर्दै जाने ज्ञान हामीले महामानव बीपी कोइराला, लौह पुरुष गणेशमान सिंह र सन्त नेता कृष्ण प्रसाद भट्टराईबाट सिकेका छौँ। उहाँहरू कहिले सस्तो लोकप्रियताको पछाडि नझुकी नकुदी राष्ट्रको हितमा दृढ अटल रहनुभएको इतिहास हाम्रो सामुन्ने नै छ। तसर्थ निम्न प्रश्नमा सबै राजनीतिक शक्तिले बहुसङ्ख्यक नेपाली जनताको भावना केन्द्रित दृष्टिकोण बनाई देशलाई निकास दिनुपर्छ भन्ने हाम्रो ठहर छ। धर्मको विषयमा म के भन्न चाहन्छु भने सबै साथीहरूले यहाँ बसेका हामी सबैले सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने माग राखेका छौँ, अन्तरात्मा स्वीकार गरेका छौँ। त्यसैले यसमा हिन्दू राष्ट्र कसरी हुने त, सनातन धर्मावलम्बीहरूले हिन्दू राष्ट्र कसरी कायम गर्ने भन्ने मुख्य सवाल छ। यसमा धेरै साथीहरूले हामी नेताहरूलाई शङ्काको दृष्टिले हेरेको हामीले अनुभव गरेका छौँ, अनुभूति गरेका छौँ। तर म विनम्रताका साथ हाम्रा साधु सन्तहरूलाई, विशिष्ट व्यक्तित्वहरूलाई, बुद्धिजीवीहरूलाई, प्रोफेसर साथीहरूलाई सनातन हिन्दू धर्मावलम्बी मात्र होइन, राष्ट्रियताको सवालमा यो राष्ट्रको हितको निम्ति चाहे हामी हिन्दू हौँ, चाहे क्रिस्चियन हौँ, चाहे मुस्लिम हौँ, यो राष्ट्र हाम्रो हो भन्ने भावना जागृत भयो भने, जागृत होस् भन्ने हामी चाहन्छौँ। र जुन अवस्था अहिले हाम्रो देशको भएको छ, यसबाट हामी सबै सम्पूर्ण नेपाली, सबै जात जाति, सबै धर्मावलम्बीहरू चिन्तित हुने बेला भइसकेको छ। त्यसैले हिन्दू राष्ट्र सापेक्ष हुने कि धर्मनिरपेक्ष भन्ने कुरामा जनमत सङ्ग्रह गरेर एउटा टुङ्गो लगाइनुपर्छ भन्ने मेरो मान्यता छ, हाम्रो मान्यता छ। दोस्रो कुरा भाषाको छ। हामी अब पढ्दा धेरै लामो हुने भयो, म छोटकरीमा भन्न चाहन्छु। भाषा आयोग गठन भइरहेको छ। संविधान संशोधनमा भाषा आयोग गठन गर्ने भनिएको छ। हाम्रो राष्ट्रभाषा नेपाली नै हो। हामी नेपाली हौँ, हाम्रो राष्ट्रभाषा नेपाली हो। नेपाली बोल्दै प्रत्येक गाउँघरमा, म सानो उदाहरण हुन त साथीहरूलाई कति चित्त नबुझ्ला, पञ्चायत व्यवस्थाको कुरा गर्दा पञ्चायतले एउटा पाठ अवश्य पनि हामीलाई सिकाएको छ। पञ्चायती व्यवस्था जतिसुकै तानाशाही व्यवस्था हामीले भने पनि भाषाको कुरामा, नेपाली भाषाको कुरामा चाहे हिमालमा बसेको जस्तै अनपढ व्यक्ति होस् अथवा मधेसमा बसेको जस्तै अनपढ व्यक्ति होस्, जुनसुकै कुनामा बसेको व्यक्ति भए पनि टटमट गरेर नेपाली बुझ्न सक्ने भएको थियो र अलिअलि नेपाली बोल्न जान्ने पनि भएको थियो। अहिले यता जुन हामीले गणतन्त्रको कुरा विशेष गरेर 62-63 पछि जुन गणतान्त्रिक संविधान ल्यायौँ, गणतन्त्रको कुरा गर्दैछौँ र नेपाली भाषालाई अब सुस्त सुस्त यसलाई हामी मन्द गतिमा लग्दै गर्दैछौँ जस्तो लाग्छ। त्यसैले नेपाली भाषा राष्ट्रिय भाषा हो। यो आयोग किन बनाइँदैछ, के का लागि बनाइँदैछ, यो बहुत यो शङ्काको दृष्टिले हेर्नुपर्ने बेला भएको छ। त्यसैले हामी सचेत नेपालीहरूले, हामी सबै बौद्धिक वर्गले, राजनीतिक कार्यकर्ताहरूले यो विषयमा सचेत भएर, गम्भीर भएर घोत्लिएर सोच्नु पर्दछ। यदि भोलि त्यस्तो त्यो जुन भाषा आयोग गठन गर्ने त्यसले त्यस्तो किसिमको भाषा ल्यायो भने हामीले त्यसलाई मान्ने छैनौँ। त्यसको लागि पनि सङ्घर्षमा जानुपर्ने स्थिति हुनसक्छ। प्रान्त 7वटा प्रान्त भनिएको छ, सङ्घर्ष चलिरहेका छन्। म सङ्घीयताको पक्षपाती कहिले पनि थिएन साथीहरू। मैले आफ्नो पार्टीमा पनि संहिताको हुनु हुँदैन भनेर विरोध गरेको छु। जात जातको कुरा आउँछ, यो देश विखण्डन हुनुपर्छ भनेर आएको छु। तर पार्टीले निर्णय गर्यो, यो नेपाली काङ्ग्रेसको एउटा सिपाहीको नाताले मैले त्यसलाई स्वीकार गरेको छु। आत्माले स्वीकार नगरे पनि अनुशासनको कारणले स्वीकार गरेको छु। तर आफ्नो कुरा मैले भन्दै पनि आएको छु। र आज संहिताले देशलाई कहाँ पुर्याउँदैछ, कि कहाँ पुगिसक्यो देश। बीपी कोइरालाले आजभन्दा 35 40 35 वर्ष भनेको कुरा आज ध्रुव सत्य जस्तो यथार्थ भएको छ। यो राष्ट्र रहनुपर्छ, यो राष्ट्र रहन्छ कि रहन्न। मधेसमा हतियार, नेपालमा हतियारबन्द युद्ध हुन्छ हुन्छ हुन्छ, तर यो राष्ट्र 35-40 वर्षमा केही हुँदैन भन्नुभएको थियो र 35-40 वर्ष हुन लाग्यो बीपीले भनेको। र जसरी समय बित्दै गएको छ, हाम्रो राष्ट्र छिला छिला हुँदैछ, छिया छिया हुँदैछ। यो देश नेपाल जुन भनेर हामीले पृथ्वीनारायण शाहको सगौरव हामी भन्छौँ, तर पृथ्वीनारायण शाहको स्टेचु तोड्ने, मूर्ति तोड्नेहरू वास्तवमा ती नेपाली होइनन्, ती विदेशीका दलाल हुन्। तिनले गर्दा जुन राष्ट्र निर्माताले यो देश बनायो, यो राष्ट्र बनायो, हाम्रा पुर्खाहरूले आजभन्दा लगभग 225 250 वर्ष पहिले जसरी लडेर राष्ट्रलाई बचाए, आज हामी यत्रो यातायातको सुविधा, सञ्चारको सुविधा भएको बेला हेर्नुहोस्, हामी सही म व्यक्ति विशेष कसैलाई दोष दिन्न, तर नेपालको अवस्था के छ, नेपालीको अवस्था के छ, त्यसलाई ध्यान दिउँ। राष्ट्र रहेन भने हामी नेपाली हुन पान्नौँ। त्यसैले प्रमुख हाम्रो दायित्व, हाम्रो कर्तव्य, हाम्रो धर्म यो राष्ट्रको रक्षा गर्ने हो। यसको लागि सधैँ सबै सचेत भएर बस्नु बेला भइसकेको छ। यदि हामी समयमै हामीले बुद्धि पुग्याएनौँ भने यो राष्ट्र छिन्न भिन्न हुने लगभग त्यति धेरै समय छैन। बीपीकै कुरालाई मैले मान्ने हो भने 10 वर्षभित्रमा यो देश टुक्रिन सक्छ। त्यसकारणले समयमा हामी सचेत हौँ भन्ने अनुरोध गर्न चाहन्छु। सङ्घीयताको विषयमा 7 प्रदेश बनाइएको थियो, कुनै विभाजन नभएर फेरि अहिले संशोधन लाग्यो, अहिले आन्दोलन हुँदैछ, के हुन्छ भन्न सकिँदैन। जे होस्, सङ्घीयताको विषयमा जाने कि नजाने, सङ्घीयता हुने कि नहुने विषयमा जनताको मेन्डेट लिनु जरुरी थियो कि थिएन? कस्तो किसिमको सङ्घीयता हुने? हामीले जस्तो उत्तर दक्षिणको 5 विकास क्षेत्रलाई 5वटा सङ्घीयता सुरुमै मानिदिएको भए सायद आज यो विवादै आउँथेन, जातपातको कुरै आउने थिएन। त्यसलाई मानेनौँ हामी। र हाम्रै नेताहरूको कारणले अहिले मधेसवादी दललाई हामी गाली गर्छौँ, मधेस प्रदेश मागे भनेर। तर मधेस प्रदेशको जग रोक्ने त हाम्रै पार्टी, तत्कालीन पार्टी सदस्य गिरिजाप्रसाद कोइराला, एमालेका अहिले वरिष्ठ नेता माधव कुमार नेपाल र स्वयं अहिले प्रधानमन्त्री अथवा त्यस बेलाका अहिले पनि एमाले माओवादीका अध्यक्ष पुष्पकमल दाहालले मधेस स्वायत्त प्रदेशको सिग्नेचर गर्नुभएको छ। यहाँसम्म कि हाम्रो पार्टीमा त आत्मनिर्णयको अधिकार दिने भनेर पनि आएको थियो। हामी धेरै साथी समितिमा विरोध गरेर त्यो रोकिएको हो। त्यो कसलाई दोष दिने? यसमा मधेसीलाई दिने कि आफ्नै नेतालाई दिने? कसको कमजोरी छ त्यहाँ? नेताको पूजा गरेर मात्रै हुन्छ, गल्ती गरेर मान्छेलाई गल्ती गर्यो भन्न सक्नु पऱ्यो परेन? आज त्यसैले आज देश विखण्डनतिर गइरहेको छ। त्यही कारण हो, जानै नपर्ने ठाउँमा हामी गइरहेछौँ, घसिँदै अर्काले घसेट्छ, हामी घसिँदैछौँ। त्यस कारणले समयमै सचेत हौँ, संहिताको विषयमा जनमत सङ्ग्रह गरौँ।
जनमत सङ्ग्रहबाट जनताले जे म्यान्डेट दिन्छन् संहितामा जाने कि नजाने पहिलो त्यो, दोस्रो हिमालदेखि 5वटा विकास क्षेत्र अथवा ताराबादीले भन्नु 3टा 4वटा, मेरो पनि त्यही धारणा हो। 4वटा भन्दा मधेसमा चाहिँ एउटा मधेस प्रदेश भन्नुपर्ने, पहाडमा चाहिँ 6-6वटा किन गर्नुपर्ने? त्यस कारणले यो कुरामा पनि गम्भीरता भएर सबैले सोच्नुपर्ने बेला भएको छ र जनमत सङ्ग्रहभन्दा अर्को विकल्प छैन भन्ने मलाई लाग्दछ। तेस्रो कुरा यो राज संस्थाको विषय। राज संस्था र हामी त गणतन्त्र भइसकेका छौँ, गणतान्त्रिक देश भइसकेका छौँ, गणतान्त्रिक देशका नागरिक भएका छौँ र पूर्व राजा अहिले अब भन्दा कतिलाई नमिठो लाग्ला, कतिलाई मिठो पनि लाग्ला, तर सत्यता के हो भने पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाह जुनसुकै जिल्लामा जाँदा पनि, मन्दिरमा दर्शन गर्न जाँदा पनि, मठमा दर्शन गर्न जाँदा पनि कुनै उर्दी लाग्दैन, तर त्यहाँ भिड किन हुन्छ? राजा आएको छन् किन जान्छ, किन जान्छ भिड? चाहिँ आस्था भएर जान्छ। हिजो राजाले असोज 18मा सत्ता लिँदाखेरि जब राजाको टुर भएको थियो, ए आर्मी र पुलिस लगाएर उर्दी जारी गरेर मान्छेलाई ल्याइन्छ भन्थे। अहिले त्यो अवस्था छैन, अहिले त सेक्युरिटी पनि छैन त्यस्तो। र तर राजा जाँदा किन मान्छेको भिड लाग्छ? त्यस कारणले राज संस्थाप्रति जनताको किन झुकाउ घट्दै गयो? हिजो 62-63 को जनआन्दोलन जसलाई भन्छौँ हामीहरू, राजालाई गाली गर्न हिँडेको केही सडकमा, तर तिनै जनता आज राजा भइदिएको भए यस्तो हुन्थेन कि, राजाले नभएर यस्तो भयो कि भन्ने अवस्था किन आयो? कसले पुगायो? यसको जिम्मेवार त पोलिटिकल पार्टीका नेताहरू नै हो, हामीहरू नै हौँ नि त। त्यस कारणले यसमा पनि राज संस्था रहे कस्तो किसिमको रहने, जस्तो हाम्रै स्वर्गीय के अरे श्रद्धेय नेता गिरिजा बाबुले सेरेमोनियल किङ भन्नुभएको थियो, सहमति पनि त्यसमै भयो, 12 बुँदेको सहमति त्यही छ। तर पछि आएर ओह्रालो आयो मृगला बादशाहले खेच्चा बनाए जस्तै खेद्या मात्रै हो। त्यस कारणले यसलाई पनि जन्म सधैँको लागि जन्मसङ्ग्रह टुङ्ग्याइदिनुपर्छ, राज संस्था रहने कि नरहने भन्ने कुरा। किनभने राज संस्था रह्यो, राज संस्थाप्रति आस्था राख्ने नेपालीहरू पनि थुप्रै छन् भन्ने कुरा सबैले बुझेको छ। भोलि त्यो शक्ति अलि त शक्तिशाली भयो। अहिले हाम्रो माननीय मोहनबहादुर बस्नेतजीले भन्नुभयो नि, 200को जुलुस निक्लिन्न थियो, 200को लाखौँमा परिणत भयो। भोलि त्यस्तै अवस्था आयो भने के हुन्छ? देश द्वन्द्वमा फेरि जान्छ जान्न, देशलाई निकास दिने कि द्वन्द्वमा ढकेल्ने। त्यस कारणले राज संस्थाको विषयमा पनि जनमत सङ्ग्रहबाट टुङ्गो लगाइनुपर्छ। हिजोको डिक्टेटर राजा होइन, सेरेमोनियल राज संस्था राख्दा केही फरक पर्दैन जस्तो मलाई लाग्छ। जनताको म्यान्डेट लिउँ, जनताले जे भन्छन् त्यसलाई स्वीकार गर्ने जस्तो मलाई लाग्छ। अन्तमा म के भन्न चाहन्छु भने हामीले राजनीतिक कुरा मात्रै गरेर भाषण गरेर मात्रै पुग्दैन। आज हाम्रो देश अहिले बालकृष्ण नेपालजीले भन्नुभयो 0.77% आर्थिक वृद्धि दर छ भन्नुभयो, 7% पुगिसकेको रहेछ हाम्रो पालामा। त्यस कारणले के कारणले भयो त यस्तो सबै? यो त यिन त गहन विषय भए, यिनलाई चिन्तन मनन गर्नु जरुरी भइसकेको जस्तो लाग्छ। त्यस कारणले जबसम्म हामीले धार्मिक अब ठुल्ठुला उद्योगहरूको कुरा गऱ्यौँ भने कति उद्योग थिए, कति उद्योग त हाम्रै पालामा राष्ट्रियकरण भयो, भुजियाको भाउमा गए, विदेशीहरूले बनाइदिए, हामीले बेचेर खायौँ, निजीकरणमा गयो। त्यस कारणले अब त्यो ठुल्ठुला उद्योग खोल्न यस्तो अस्थिर देशमा जहाँ स्थायित्व छैन, राजनीतिक स्थायित्व छैन, त्यहाँ आउँछन् जस्तो मलाई लाग्दैन। त्यस कारणले हामीले धार्मिक स्थल हाम्रा देवी देवता भएका, जस्तो अब पशुपतिनाथको मन्दिर यत्रो छ, यसलाई पवित्र भूमि हामीले बनाउनु पर्थ्यो। विश्वका 1 अरब 15 करोड भन्नुभयो, कसैले 1.5 अरब भन्छौँ हिन्दूहरू छौँ भनेर, यसलाई आस्थाको केन्द्र बनाउनु पर्थ्यो। जस्तो क्रिस्चियनहरूको भेटिकन सिटी भने जस्तै, मुस्लिमहरूको मक्का मदिना भनेको जस्तै हामी हिन्दूहरूको पशुपतिनाथलाई पवित्र स्थल बनाउनु पर्थ्यो। त्यस्तै धेरै यस्ता जस्तो पाथिभरामाई छ, मधेसमा गढीमाई, सखरादेवी भगवती, त्यस्तै स्वर्गद्वारी, त्यस्तै अनेक ठाउँमा हाम्रा देवी देवताहरू भएको बास छ र त्यहाँ हामीले धार्मिक पर्यटन क्षेत्र बनाउन सक्यौँ भने हाम्रा भाइ बहिनीहरू जो विदेशमा गएर अहिले हेर्नुहोस् त रोज कहीँ न कहीँ एउटा कहिले यस्तो तलब दिएन भनेको छ, कहिले कोही मऱ्यो भनेको छ, कसैले कुट्यो भनेको छ, कसैले के भनेको छ, यस्तो बिचल्ली हालतमा हाम्रा भाइ बहिनीहरू विदेश गएका छन्, पठाएका पनि छन् पैसा, त्यसैले चल्या पनि छ देश, तर बिचल्ली त भएको छ नि त। किन हामीले यो 10 वर्षको बिचमा हिजो माओवादी जनयुद्ध हामी स्वर्गै दिन्छौँ, सुनका डल्लै खसाउँछौँ भन्ने माओवादीहरूले दुई दुई तीन पटक पठाए। प्रचण्डजी हुनुभयो, बाबुराम हुनुभयो, फेरि अहिले प्रचण्डजी हुनुहुन्छ, उहाँहरूले खै त गर्न सके।
र यति मात्र होइन, उहाँहरूले त आफ्नै कार्यकर्ता, तपाईँहरूले देख्नुभयो होला भर्खर अस्ति अयोग्य माओवादीका लडाकुहरू भनेर जुन क्यान्टिनबाट बिचरा भाइ सानसानो 10-12 वर्षका 14 वर्षका भाइ बहिनीलाई लगेर जुन राखिएको थियो, तिनलाई हटाइएको छ। पार्टी उनलाई कुनै व्यवस्था गरिएको छैन। आज उनीहरूको बिचल्ली भएको छ। हिजो बन्दुक बोकाउनेलाई बोकाउने, आज बिचल्ली गराउने, त्यो सरकारको भन्दा राष्ट्रको कर्तव्य हो कि होइन? चाहे यो पक्ष त्यो पक्ष जुनसुकै पक्ष होस्। मैले अर्घाखाँचीमा एउटा माओवादीको सह बटालियन कमान्डर भनेको कान्तिपुरमा कुन कुन पत्रिकामा आएको थियो, दुइटै आँखा गुमेछ। अब बिचरा आजसम्म केही पाएको छैन भन्छ। अब टोपबहादुर रायमाझी जस्तो माओवादीको ठुलो नेता, उप प्रधानमन्त्री, जलस्रोत मन्त्री, लोक यातायात मन्त्री हो, व्यक्तिगत रूपले पनि सहयोग गर्नुपर्छ आफ्नो साथीलाई, सरकार या त सरकारबाट गराउन सक्नुपर्छ, त्यो पनि देखिएन। मानवीयता भन्ने त माओवादीमा का नेताहरूमा देखिँदैन। माओवादीको नाममा खालि कम्युनिस्टलाई बदनाम, माओवादीलाई बदनाम गर्नको लागि अन्तबाट विदेशी तत्त्वबाट सञ्चालित भएर नेपालको राष्ट्रियतालाई छिन्न भिन्न पार्नको लागि, यो राष्ट्रलाई भत्काउनको लागि विदेशबाट सञ्चालित भएर गरेका काम कारबाही रहेछन्। त्यसैको परिणाम आज ती भाइ बहिनीहरूले भोग्दैछन्। त्यस्तै अब नेपाली काङ्ग्रेस धेरै वर्ष सत्तामा बस्यो, जति जति हामी सत्तामा जान्छौँ त्यति त्यति काङ्ग्रेस खुम्चिँदै जान्छ। कारण के? त्यसो भए हामीले खोजी गर्ने त्यो पनि भएको छ। त्यस कारणले जबसम्म राजनीतिक स्थायित्व हुँदैन, नेताहरूको भिजन स्पष्ट हुँदैन र पार्टीको सिद्धान्त विचार हुँदैन, तबसम्म त्यो पार्टी अगाडि बढ्न सक्छ। दुनियाँमा बढ्या पनि छैन, यहाँ पनि बढ्दैन। उदाहरणको लागि जस्तो हामीले नेपाली काङ्ग्रेसका साथीहरूले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्यौँ, बिपीको नाम लियौँ, गणेश मानजीको नाम भनाउँछौँ, फोटो माल्यार्पण सबैले गर्छौँ, बिपीलाई मान्नेले पनि गर्छौँ, भित्रबाट नमान्नेले पनि गर्नुपर्ने बाध्यता छ, किनभने बिपीको नाम भएर कसैले खानै पाएन काङ्ग्रेस होइन। त्यस्तै गणेश मानजीको कृष्णप्रसाद भट्टराई के आज काङ्ग्रेस, यहाँ धेरै काङ्ग्रेस साथीहरू देख्छु मैले, के आज काङ्ग्रेस बिपीको बाटोमा छ? बिपीले भने बाटोमा छ काङ्ग्रेस? हो। त्यसैले अघि एकजना साथीले भन्यो कोही बिपीवादी छन्, कोही गिर्जावादी छन्, कोही केवादी छन् भन्नुभयो। हो, त्यही हो, यथार्थ त्यही हो। काङ्ग्रेस बिपीवादीहरू सबै पाखा लगाइए। जो 46 सालको जनआन्दोलन हुँदा जो प्रजातन्त्रको लागि लामो लामो समय जेल बस्यौँ, हतियार उठायौँ, निर्वासनमा बस्यौँ, धेरै बलिदान गऱ्यौँ। आज सिनमा तपाईँहरूले देख्नुभयो भने 46 सालभन्दा पछिका नेताहरू यसो हेर्नुभयो भने तपाईँहरूले विद्यार्थी नेताहरूबाट जो आउनु भएको छ उनको लागि मलाई केही भन्नु छैन, तर हर्ताकर्ता नेताहरू हेर्नुभयो भने मलाई लाग्छ रामचन्द्र र शेरबहादुर बाहेक अरू अहिले जो सत्ताधारी छन्, सत्तामा बसेका वरिपरिका दुईवटाभन्दा तिनवटा मान्छे छैन। खै त बिपीका चेलाहरू कहाँ गए? किनभने सबैलाई म्यास्यार जस्तो म्यास गरिदियो, खालि खुकुरी चलाइएन, कतिलाई चलाउनु पनि खोजियो, अब भाग्यले कोही बाँच्यो होलान्, कोही के होला भयो होलान्, तर काङ्ग्रेसभित्र त्यो अवस्था सिर्जना भएको छ। बिपीले भनेको जस्तै सुकिला चिल्ला लुगाउनेहरू यो पार्टीमा हाबी हुनेछन् र काङ्ग्रेसका कार्यकर्ताहरूले एकपटक विद्रोह गर्नेछन् र मात्रै काङ्ग्रेस एउटा प्रजातान्त्रिक सबल र सशक्त काङ्ग्रेस हुनेछ भन्नुभएको छ। त्यो अवस्था लगभग आइसकेको छ। सबै काङ्ग्रेसका साथीहरूलाई विनम्रतापूर्वक म अनुरोध गर्छु, तपाईँहरूले काङ्ग्रेसको हित चाहेको हो, देशको राष्ट्रको हित चाहेको हो, यो राष्ट्रको विखण्डन नहोस् भन्ने चाहेको हो र यो देशमा समाजवादी शासन लागू होस्, डेमोक्रेटिक व्यवस्थाको जग बलियोस् भन्ने चाहनुभएको छ भने घोत्लिएर सोध्नुहोला, सत्ताको पछि नलाग्नुहोला। र म यहाँ बसेका बुद्धिजीवी साथीहरूलाई, अरू पार्टीका साथीहरू हुनुहुन्छ, स्वामीहरू सन्तहरू हुनुहुन्छ, म तपाईँहरूलाई अलिकति मेरो विषयमा अलिकति जानकारी मात्रै गराउन चाहन्छु। म पदको लागि मर्ने भए पञ्चायतमा म मान्य भइसक्थेँ, म पञ्चायतमा मान्य भइसक्यो, म चुनाव लडेको भए जित्थेँ त्यस बेला पनि। तर म किन लागेन भने पञ्चायत एउटा तानाशाही व्यवस्था हो र त्यस बेला राजाको नाम सुन्दा रिस उठ्थ्यो, राजाको नाम सुन्दाखेरि रिस उठ्थ्यो, किन हामीलाई पुलिसले कुट्थे, पुलिसले कुटेपछि त्यो रिस पुलिसमाथि त हुँदै हुन्थ्यो, राजामाथि पनि पोख्थ्यौँ हामी। यही राजाले गर्दा यस्तो व्यवस्था डिक्टेटरसिप ल्यायो र हामीलाई कुटायो भन्ने। तर यथार्थ अर्कै रहेछ, यथार्थ अर्कै रहेछ। त्यस कारणले के हो भने मैले आफू म लामो समय जेल बसेँ, अघि साथीले भन्नुभयो निर्वासन बसेको छु, बन्दुक उठाएर फिल्डमा गएर लड्या पनि छु, बिएचयुबाट निकाली मागेको छु, मेरो व्यक्तिगत कारणले होइन, बिएचयुबाट निकाली मागेको छु, बनारसको जेलमा पनि बसेको छु। मलाई बिपीले त्यसै पत्याएको होइन। म 26 वर्षमा बिपीले आफूसँग आउँदाखेरि मभन्दा ठुला ठुला धेरै नेताहरू हुनुहुन्थ्यो, मलाई किन ल्याउनु?